सेनानी स्वर्गीय पन्नालाल गुप्ता चाचाले यो जिल्ला, यो देश, यो समाजमा छोडेर जानुभएको योगदान र उहाँले पछ्याएको बाटोका बारेमा धेरै कुराहरू भनिसक्नु भएको छ। त्यस कारणले गर्दा मैले ती कुराहरूलाई दोहोऱ्याउन चाहन्न र खासमा पन्नालाल गुप्ता चाचाजीलाई मैले चिन्दै गर्दाखेरि जब म नेपालगञ्जमा पत्रकारिता गर्नका लागि नेपालगञ्जमा म आएँ, त्यसदेखि नै म एकदमै अचम्मित भएको थिएँ, किनभने हामी उहाँको अगाडि हामी नाति पुस्ताले चाहिँ पत्रकारिता गरिरहेका थियौँ र उहाँको खासमा उहाँको लगनशीलता, उहाँको चाहिँ सक्रियता युवा पुस्ताहरूभन्दा पनि बढी थियो। त्यस कारणले गर्दा हामी उहाँप्रति निकै हामी उहाँको जो सक्रियता थियो त्यसप्रति चाहिँ हामी निकै प्रभावित हुन्थ्यौँ। त्यस कारणले गर्दा आजको यो दिनमा उहाँलाई हामी विशेष सम्झिरहेका छौँ र खासमा अघि पनि कार्यक्रम सञ्चालकले भनिसक्नु भएको छ, नेपाल प्रेस युनियन बाँकेको उहाँ संस्थापक अध्यक्ष पनि हुनुहुन्थ्यो। खासमा उहाँकै नेतृत्वमा नेपाल प्रेस युनियनको यहाँ बाँके जिल्लामा 2048 सालमा स्थापना भएको थियो र म त्यति बेला सचिव थिएँ र प्रेस युनियनले उहाँको 88औं जन्म उत्सव मनाउने काम सुरु गर्यो र त्यसपछि उहाँ जीवित रहँदासम्म हामीले हरेक वर्ष चाहिँ जन्मदिन मनाएर एउटा नयाँ कामको सुरुवात गर्ने काम पनि गरेका थियौँ। सँगसँगै नेपाल प्रेस युनियन बाँकेले संस्थापक अध्यक्षको सम्मानमा पन्नालाल गुप्ता राष्ट्रिय पत्रकारिता पुरस्कार स्थापना गरेको थियो उहाँ जीवितै रहँदाखेरि र हामीले पहिलो पुरस्कार पनि 2076 सालमा वितरण गरिसकेका छौँ। तर दुःखको कुरा उहाँ जीवितै रहँदा त्यो पुरस्कार चाहिँ हामीले वितरण गर्न सकेनौँ र हामीले स्थापना गरेको पुरस्कार कोष जुन छ यसलाई हामीले अझ व्यवस्थित गर्दै लगिरहेका छौँ। आगामी दिनमा त्यो कोषलाई बढाउँदै र त्यो कोषको दायरालाई अझ फराकिलो, पुरस्कारको दायरालाई अझ फराकिलो बनाउँदै लैजाने हामीले सोच बनाएका छौँ। र अर्को कुरा चाहिँ उहाँ पत्रकार महासङ्घ बाँकेको पनि पूर्व अध्यक्ष हुनुहुन्थ्यो। हामी सबैको साझा व्यक्ति उहाँ हुनुहुन्थ्यो र त्यस कारणले गर्दा पनि उहाँलाई बाँकेका सबै पत्रकारले चाहिँ एउटा अभिभावकको रूपमा चाहिँ हामीले मान्दै आएका थियौँ। त्यस कारणले गर्दा अघि पनि कुरा उठेको थियो यहाँ, खासमा हामीले उहाँ जीवित रहँदा त हामीले उहाँलाई सम्मान गऱ्यौँ, उहाँको जन्मदिन मनायौँ र उहाँलाई रथारोहण गरायौँ, नागरिक अभिनन्दन गरायौँ नेपालगञ्जवासीको तर्फबाट। तर उहाँ अब हामीमाझ हुनुहुन्न, तर उहाँलाई सधैँभरि सम्झिनका लागि हामीले एउटा महत्त्वपूर्ण काम चाहिँ गर्नै पर्ने अवस्था छ, त्यो हो चोकको नामाकरण र उहाँको शालिग स्थापना गर्ने कुरा। त्यसका लागि म यहाँहरू सबैलाई विशेष अनुरोध के गर्न चाहन्छु भने उहाँको यो विषयलाई चाहिँ साझा रूपमा चाहिँ हामी बाँकेका सम्पूर्ण पत्रकारका सङ्घ सङ्गठनहरूले लिएर जानेछौँ। साथै हाम्रो यो काममा चाहिँ नेपालगञ्ज उपमहानगरपालिका, त्यसै गरी सम्बन्धित वडाको वडाध्यक्षज्यू लगायत यहाँको सम्पूर्ण नागरिक समाजहरूले पनि त्यो अभियानलाई चाहिँ साथ दिएर अर्को पटकको जन्म जयन्ती मनाउँदाखेरि हामीले एउटा कुरामा चाहिँ एउटा हामीले प्रतिबद्धता जुन आज जनाउँदैछौँ, यो प्रतिबद्धतालाई अर्को जन्म जयन्ती मनाउँदाखेरि हामीले त्यो कुरालाई चाहिँ अब दोहोऱ्याउन पर्ने छैन। र हामीले हरेक वर्ष जन्म जयन्तीमा शालिगको कुरा हामी उठाउँछौँ, तर त्यसले चाहिँ पूर्णता पाउन सकिरहेको छैन। त्यस कारणले गर्दा त्यो विषयलाई पूर्णता दिनुहुन र यसमा सहयोग गर्नुहुन पनि म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु। र त्यहाँ अलिकति एउटा कुरा पनि उठेको छ, चाचाजीको घर अगाडि रहेको एउटा चोक छ, त्यो चोकलाई उहाँकै नाममा नामाकरण गर्ने भन्ने कुराहरू जुन हामीले आजभन्दा धेरै अगाडिदेखि प्रस्ताव गर्दै आएको कुरा हो, त्यसैलाई नै हामी चाहिँ उहाँको नाममा चाहिँ नामाकरण गर्नमा चाहिँ लागौँ। म यही अनुरोध गर्न चाहन्छु।